केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिल्नु भएको छ, मिल्ने अवस्थामा उहाँहरू आउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले टिचिङ हस्पिटलमा गएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुटुक्क भेटघाट गर्नुभयो। नेकपा एमालेकै भित्रकै किचलोको कारणले गर्दा प्रचण्डलाई नै नेकपा एमालेको अध्यक्ष बनाउन थाल्नु भएको अथवा पुरानै नेकपालाई बिउताउन खोज्नु भएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। उहाँहरू मिल्नुभयो भने धार्मिक क्षेत्रलाई कस्तो असर पर्ला अथवा कस्तो के पर्ला? उहाँहरूले प्रचण्डले अहिले पछिल्लो समय हिन्दू राष्ट्रका विषयमा पनि उहाँले आवाज उठाइराख्नु भएको छ, कपडा पनि लगाउने गर्नुभएको छ। उहाँहरू आउनुभयो भने के हिन्दू तो कायम रहला, फर्केला, हिन्दू राष्ट्र कायम, हिन्दू राष्ट्र फर्केला कि बालेन शाहलाई साइजमा ल्याउनका लागि उहाँहरू मिल्न थाल्नु भएको? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालहरू मिल्नुको मुख्य कारण भनेको बालेन शाहलाई साइजमा ल्याउनका लागि हो कि अथवा के का लागि हो भनिदिनुहोस् त आज।
आफ्नो अस्तित्व जोगाउनको लागि।
आफ्नो अस्तित्वको जोगाउन लागि भनेपछि उहाँहरू अस्तित्वको लडाइँमा
अब के त, मैले पहिलेदेखि भन्ने गरेको छु क्या, नेपालमा जम्मा तिनवटा पार्टी बस्नेवाला छन्।
तिनवटा पार्टी,
तिनवटा पार्टी, एउटा काङ्ग्रेस, एक दिन हेर्नु होला काङ्ग्रेस र रासोपा पनि मिल्छन् कि।
ए, काङ्ग्रेस र रासोपा पनि मिल्छन्
कुनै कुनै समयमा। अब अहिले जस्तो हिजो के अरे 62 63मा माओवादी चाहिँ एमालेसँग मिल्छ भन्दा कसैले पत्याउँथ्यो? तर हामीले भने हो नि, नेपालको कम्युनिस्ट केन्द्र एउटा हुन्छ, काङ्ग्रेस केन्द्र एउटा हुन्छ।
पत्या थिएन।
यो ग्लोबल लडाइँ हो, काङ्ग्रेस कम्युनिस्टको चाहिँ सैद्धान्तिक ग्लोबल लडाइँ हो। अर्को देशभक्त धार्मिक व्यक्तिहरूको एउटा पार्टी हुन्छ, भनेको राप्रपा धार एउटा हुन्छ। नाम के होला भोलिको दिनमा आफ्नो ठाउँमा छ, जसरी पार्टीहरूको अरूको कम्युनिस्टहरूको पनि त नाम चेन्ज भयो नि, तर समग्र कम्युनिस्ट भन्दा बुझिन्छ नि त। कम्युनिस्ट केन्द्र एउटा, काङ्ग्रेस केन्द्र एउटा र देशभक्त धार्मिक केन्द्र एउटा, भनेको राप्रपा धार एउटा, काङ्ग्रेसको धार एउटा र माओवादीको धार एउटा, यो तिनवटा ध्रुवमा जान्छ।
तिनवटा ध्रुवमा मात्र जान्छ। अब तिनवटा ध्रुवमा जानुको अहिलेको मुख्य कारण तपाईँले भन्नुभयो कि आफ्नो अस्तित्व जोगाउनका लागि हो भन्नुभएको छ, तर बालेन शाहले डन्डा चलाउन सुरु गरिराख्नु भएको छ, त्यो डन्डाबाट बच्नका निमित्त होइन त्यसो भए?
होइन, राजनीतिज्ञले डन्डा चलाउने कुरो चाहिँ केही समय सार्वजनिक खपतको लागि चलाए पनि निरन्तर त्यसलाई लामो समय चलाउँदैन, किनभने उसले केही समयपछि के थाहा पाउँछ भने जुन डन्डा मैले अर्कोलाई चलाइरहेको छु यो भोलि डन्डा मलाई पनि चल्ने रहेछ भन्ने थाहा पाएपछि चलाउनु छोड्छ क्या। यो त सत्तामा जस्तो यहाँ अहिले कुनै सैद्धान्तिक लडाइँ होइन नि नेपालमा, जस्तो माओवादीको सिद्धान्तको कारणले माओवादी खराब भयो त्यही भएर रासोपा बन्यो भन्ने होइन। काङ्ग्रेस चाहिँ एकदमै गजबको सिद्धान्त लियो, त्यो सिद्धान्त चाहिँ देशलाई घाटा लाग्ने खालको भयो, त्यही भएर मैले रासोपा बनाउँछु भनेर बनाएको होइन। एक किसिमले बालेन त रासोपाबाट उठ्छन् भन्ने कुरो त उनीलाई आफैलाई थाहा थिएन। भनेपछि यो चाहिँ के हो भने पुराना दलहरू खराब हुन्छन्, नयाँ दलले राम्रो गर्छ भन्ने एउटा हुइयाँको भरमा बनेको पार्टी हो। यसको कुनै निश्चित दर्शन छैन, सिद्धान्त छैन, होइन। अब इमान्दार छौँ भने त इमान्दार त काङ्ग्रेस कम्युनिस्टभित्र पनि इमान्दार मान्छेहरू हुन्छन् नि। इमान्दार मान्छे कुनै पनि सङ्गठनमा सबै बेमान हुँदैनन् क्या, केही मान्छे इमान्दार हरेक सङ्गठनमा हुन्छन्, केही मान्छे बेमान हरेक सङ्गठनमा निस्किन्छन्। जस्तो रासोपामा भर्खर बने त्यही भएर बेमान देखिया छैनन्, होइन। 62 जस्तो 10 वर्षसम्म जनयुद्ध लडेर आएका माओवादीहरू 62 63 वा 63 64को आन्दोलनपछि उनीहरू बेमान भनेर कसैले भन्यो त? अहिले हामीलाई जसरी रासोपाको केही कमी कमजोरी प्रतिपक्ष भएको कारणले हामीले देखाइदियौँ भने आज जसरी गाली गर्छन्, त्यसै गरी हिजो गाली मात्र होइन टोल टोलमा कुट्न पनि तयार हुन्थ्यो नि त माओवादीका मान्छेहरू, होइन।
माओवादीका मान्छेहरू।
भनेको सबैभन्दा ठुलो दलका नेता कार्यकर्ताहरूमा एउटा फोबिया आउँछ कि हामीले यो बेलामा जे गरे पनि हुन्छ भन्ने खालको सोचाइ आउँछ। त्यही सोचाइ अन्तर्गत अहिले रासोपाका धेरै साथीहरू सामाजिक सञ्जालमा लेख्ने बोल्ने र उहाँहरूका समर्थकहरू पनि आएर हामीलाई जुन लेभलको कमेन्ट गर्नुहुन्छ त्यो लेभलको चित्तले, जस्तो हामीले कुनै कुरा रासोपाको विरोध गऱ्यौँ भने हामीलाई सम्झाउने हो नि, यो यो कारणले ठिक छ, यो यो कारणले बेठिक छ भनेर बौद्धिक बहस गर्न आउने हो नि। अब मनभरि त्यो सुन्नै नसक्ने गालीहरू गर्न आउँछन् भनेपछि चेतनाको स्तर कहाँ छ भन्ने त अनुमान लाउन सकिन्छ नि। त्यही भएर रासोपाको पनि भविष्यमा के हुन्छ भने दुईवटा काङ्ग्रेस नेपालमा बस्दैन क्या।
धर्मनिरपेक्ष मान्ने, गणतन्त्रै मान्ने, प्रजातान्त्रिक धारको दुईटा काङ्ग्रेस नेपालमा रहँदैन, दुईटा कम्युनिस्ट पनि नेपालमा रहँदैन। अब 50-60वटा कम्युनिस्टबाट अहिले दुईटामा आयो भन्नु न, अरू सकिँदै सकिँदै मान्छे यो नेपाली जनताले नि कुरो बुझ्दै जाने, शक्ति केन्द्र पनि थाक्दै जाने, शक्ति केन्द्रका पनि त शासकहरू त जस्तो त्यो जो शक्ति केन्द्रमा बसेर चलाइरहेको हुन्छ त्यो पनि त मर्छ, त्यो पनि त रिटायर हुन्छ, त्यो पछि समीकरणहरू परिवर्तन हुँदै आउँछ कि।
दुईटामा आए, सकिँदै सकिँदै।
र नेपालमा तिनवटा राजनीतिक शक्ति स्थायी रूपमा भविष्यमा कुन समयमा हुन्छ मलाई थाहा छैन। सनातन धार एउटा, काङ्ग्रेस धार एउटा, कम्युनिस्ट धार एउटा।
तपाईँले यो तिनवटा धार मात्रै हुन्छ भनिराख्नु भएको छ। आज मात्रै अमेरिकी काङ्ग्रेस आएको एउटा रिपोर्ट सार्वजनिक भएको छ, त्यसमा चाहिँ बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको मिलन भनेको एउटा स्वार्थको मिलन मात्रै हो। भोलिका दिनहरूमा गयो भने उनीहरू टुट्न पनि सक्छन्, उनीहरूको रणनीति के हो, विदेश नीति के हो भनेर उनीहरूमाथि पनि यति बेला प्रश्न उठाइरहेको छ। यति बेला उनीहरूबाटै पनि अमेरिका चिडिएको हो त्यसो भए?
होइन, त्यो चिडिया अर्थमा नलगाउनु। जस्तो तपाईँ के बुझ्नु भने अमेरिकाले जसको सबैभन्दा बढी विरोध गर्छ नि त्यही मान्छे अमेरिकाको हुनसक्छ। इन्डियाले जसको सबैभन्दा बढी विरोध गर्छ नि, देखाउँछ नि त्यो मेरो मान्छे होइन भनेर देखाउन खोज्छ नि, त्यही मान्छे उसको हुनसक्छ। चाइनाले यो मेरो मान्छे होइन भने मान्छे नि चाइनाको हुनसक्छ। त्यही भएर यो खुफिया एजेन्सीले मुभ गर्ने मान्छे चाहिँ तपाईँ हाम्रो जस्तो साधारण बुद्धिले विश्लेषण गरेर भेटिँदैन। तर तपाईँले भनेको रिपोर्ट मैले पनि पढेँ, त्यो रिपोर्टले भनेको कुरा किन सत्य हो भने बालेन शाह रासोपालाई पनि गाली गरिरहेको मान्छे हो, नयाँ पुरानो सबैलाई गाली गरिरहेको मान्छे हो।
ओ हो, सबैलाई गाली गरेको, राष्ट्रप्रेमी देखाइएको उहाँलाई चाहिँ।
अब यदि भन्नुहोस् प्रधानमन्त्री दिन्न भनेको भए बालेन शाह रासोपा आउँथे कि आउँदैन थिए?
ओ
त्यहाँबाट मात्र कुरा हुन्छ क्या। जस्तो रविलाई प्रधानमन्त्री बनाउँछु भनेर बालेन आएन नि त, आफू प्रधानमन्त्री हुन आएको हो नि त।
ओ हो।
त्यही भएर उनी आफ्नो स्वार्थपरकै सम्बन्ध राखेर आएको भन्ने कुरो सिधा सिधी बुझिहालिन्छ, किन पार्टी चलाउने झन्झट पनि भएन। अहिले अब फेरि रविलाई विभिन्न मुद्दा लाएर थिलथिलो बनाएको हुनाले उसलाई पनि हैरान भयो बेलामा अब अहिले विभिन्न मुद्दाको कारणले सांसदै पद जान सक्छ, प्रधानमन्त्री हुन दिँदैनन् भन्ने रविलाई पनि थाहा थियो। एउटा लोकप्रिय मान्छे चाहिएको थियो, त्यो हिसाबले बालेनलाई जोडे, त्यो कुरो ठिकै हो, स्वार्थपरकै हो। अब मिल्छन् कि मिल्दैनन् भन्ने कुरा के हो भने बालेनले अहिलेसम्म देखाएको, मेयर हुँदाखेरि देखाएको शैली, कार्यशैली, आफू हिँड्ने बाटो पनि अलग, लिफ्टै अलग थियो नि त होइन बालेन हिँड्ने, मिडियालाई नभेट्ने, जुन सामाजिक रूपमा चाहिँ फ्रेन्डली छैनन् नि त।
थियो थियो थियो।
त्यो स्वभावले हेर्ने हो भने अब 2 वर्ष त प्रधानमन्त्रीको विरुद्ध केही पनि गर्न मिल्दैन, 1-2 वर्ष त यिनीहरू झगडा गर्न वा मनमुटाव गर्न नि समय लाग्छ नि त। एउटा घटना हुन्छ, अर्को घटना हुन्छ, अर्को घटना हुन्छ, आफ्नो आफ्नो पक्षकोले उचाल्न थाल्छन्। त्यसो गर्दै गर्दै जाँदा 1-2 वर्षपछि उहाँहरूको मनमुटाव बाहिरै देखिन्छ।
बाहिर देखिन्छ। भनेपछि अहिलेको यो नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्ड, केपी शर्मा ओली, माधव कुमारहरू एक ठाउँमा आउनु र राष्ट्रिय प्रजातन्त्र पार्टी एकातिर हुनु र हर्क साम्पाङ, रवि लामिछानेदेखि लिएर बालेन शाहहरू एकातिर देखिनु भनेको यो तिनवटा समीकरण तिनतिर हुन खोजेको हो। अब त्यसो भए
अनि कालान्तरमा जस्तो कतिवटा चुनावपछि त्यो लेभलमा पुग्छ आफ्नो ठाउँमा छ। यो मेरो भविष्यवाणी नै सम्झिँदा हुन्छ। यो कस्तो भने सामाजिक चरित्र हुन्छ क्या। जस्तो एउटा माओवादी चरित्र छ, त्यो माओवादी चरित्र भनेको चाहिँ के हो भने
माओवादी चरित्र छ, नेकपा एमालेहरू मिल्न जाने हो।
एमाले, हर्क साम्पाङ, तराईका दल अनि मजदुर किसान पार्टी, चित्रबहादुर लगायतका यी माओवादी चरित्र हुन् कि धर्मनिरपेक्षता खोज्ने, के अरे गणतन्त्रै ठिक छ भन्ने, सङ्घीयतै ठिक छ भन्ने यो धार छ नि, यो माओवादी चरित्र हो।
केसी।
राजनीतिक खपतको लागि काङ्ग्रेसले पनि माओवादीकै बुई चढेर आफ्नो अस्तित्व अहिलेसम्म जोगाएको हो, नत्र काङ्ग्रेसको चरित्र चाहिँ माओवादी चरित्र होइन नि त। ग्लोबल काङ्ग्रेसको चरित्र त बहुमतले भनेको कुरा मान्ने, बहुमतको आधारमा चल्ने एउटा प्रजातान्त्रिक प्रक्रिया हो नि। त्यो कुरो बहुमत हिन्दू छन् भन्ने थाहा पाउँदा थाहा पाउँदै धर्मनिरपेक्षको पक्षमा बसेको काङ्ग्रेस त माओवादीको बुई चढेर आफ्नो राजनीति सोझ्याएको मात्र त हो नि। अहिले एउटै के अरे रासोपाले बढार्यो। रासोपा भनेको त प्रजातान्त्रिक शक्ति नै हो, भनेको काङ्ग्रेसले लिनुपर्ने स्पेस चाहिँ किन रासोपाले लियो त होइन? हामी भनेको कन्जर्भेटिभ फोरम हो, हामी भनेको सनातन धार हो। हामीलाई चाहिँ प्रजातान्त्रिक भएर मात्र हुँदैन, के अरे धर्म छाडा प्रजातान्त्रिक छ भने हामीलाई स्वीकार्य छैन। हाम्रो शासकीय स्वरूप चाहिँ राजाको चरित्र, राजाको वक्तव्य हेरेर हुँदैन, हाम्रो चाहिँ शास्त्र अनुसार हुन्छ। सनातन शक्ति भनेको चाहिँ के हो भने हाम्रो धर्म संस्कृति परम्पराले हामीलाई कुन संस्कार शिक्षा दीक्षा दिएको छ त्यो अनुसारको जीवनशैली राजाको नि हुनुपर्छ, नेताको नि हुनुपर्छ र जनताको नि हुनुपर्छ भन्ने हो। हाम्रो बढ्नलाई समय लाग्छ, किन हाम्रो त चरित्र निर्माण गर्नुपर्छ। काङ्ग्रेस र कम्युनिस्ट हुनलाई चरित्रमा केही पनि फरक पर्दैन, सदस्यताले पुग्छ।
यो भयो भने चाहिँ त्यो चरित्रले काङ्ग्रेस कम्युनिस्ट हुन्छ भन्ने देखिँदैन। जस्तो उदाहरणलाई प्रचण्डको जीवनशैली र शेरबहादुरको जीवनशैली, गगन थापाको जीवनशैली र वा कम्युनिस्ट कुनै युवा नेताको जीवनशैलीको के फरक देख्नुहुन्छ तपाईँले? के पनि देख्नुहुन्न, त्यो भनेको अलग कुरा हो।
एउटै छ।
भौतिक रूपमा पृथ्वीमा राज गर्नको लागि संसारमा एउटा काङ्ग्रेस छ, प्रजातान्त्रिक फोरम छ, अर्को यो गणतान्त्रिक फोरम भने नि भयो, कम्युनिस्टको समाजवादी सोच भनौँ न, समाजवादी सोच भन्ने नि भयो।
कम्युनिस्ट फोरम, कम्युनिस्ट फोरम भन्यो।
भने त काङ्ग्रेसले पनि समाजवादै भन्छ। अब यो यिनीहरूको वाद र विचारमा पनि कन्फ्युजन छ क्या। आम मान्छेले वास्तवमा भन्ने हो भने यिनीहरूको सैद्धान्तिक धारै बुझेको छैन। तर सिधा भन्नुपर्ने अब नेपाली भाषामा बुझ्ने गरी भनेको भने कम्युनिस्टहरू कहिले प्रजातान्त्रिक हुँदैनन्। यदि प्रजातान्त्रिक हुँ भनेर कुनै कम्युनिस्टले भन्छ भने त्यो चाहिँ शाकाहारी बुवासो हो।
शाकाहारी बुवासो
शाकाहारी बुवासो हुन्छ हुँदैन पृथ्वीमा?
हुन्छ।
हुन्छ? शाकाहारी बुवासो हुँदैन नि त पृथ्वीमा। शाकाहारी बुवासो जसरी हुँदैन, शाकाहारी कुकुर जसरी हुँदैन, त्यसै गरी प्रजातान्त्रिक कम्युनिस्ट हुँदैन। कम्युनिस्ट भनेकै के अरे जनवादी केन्द्रीयता, नेतृत्वमा गएर सम्पूर्ण अधिकार निश्चित गरेर एक किसिमको अटोक्रेटै लगाउने व्यवस्था हो। नसक्दाखेरि संविधानसँग सहकार्य गर्दाखेरि प्रजातान्त्रिक भइदिने हो। सत्ता कब्जा नभइसकेको अवस्थामा के गर्ने भन्दा प्रजातान्त्रिक भएर सहकार्य गर्ने हो। चाइनाको जस्तो नसकेका हुनाले यो इन्डियाको जस्तो मोडल चाहिँ नेपालका कम्युनिस्टहरूले स्वीकारेका हुन्। नेपालमा अहिले भएको 72 सालको संविधान चाहिँ इन्डियन मोडल हो। यहाँ प्रजातन्त्रका नि अब बेलायती मोडल अलग छ, अमेरिकाको मोडल अलग छ, इन्डियन मोडल अलग छ।
हो,
नेपालले के लिएको भन्दा इन्डियन मोडल लिएको क्या।
इन्डियाको सिको गरेको।
त्यही भएर काङ्ग्रेस र कम्युनिस्टहरू इन्डियाका विरोधी हुन् भनेर कोही भोटरले भोट हालिरहनु भएको छ भने तपाईँ पनि मूर्ख भोटर हो, तपाईँले कुरो नबुझ्या हो। किनभने कुन मोडल अवलम्बन गरिरहेछन् भन्ने हो। कम्युनिस्टको पनि रसियन कम्युनिस्ट, चाइनिज कम्युनिस्ट, उत्तर कोरियाको कम्युनिस्ट, विभिन्न चरित्रहरू छन्। त्यो मध्येको कुन चरित्र हो भन्ने बुझ्नुपर्छ। नेपालका काङ्ग्रेस र कम्युनिस्ट दुइटै इन्डियन चरित्रका काङ्ग्रेस कम्युनिस्ट हुन्, तर सैद्धान्तिक धरातल उनीहरूको अलग छ, काङ्ग्रेसको अलग छ, कम्युनिस्टको अलग छ ग्लोबल्ली। तर हामीलाई यो बाल मतलब छैन, यो राप्रपा धारलाई चाहिँ यो काङ्ग्रेसको मोडल पनि चाहिएन, कम्युनिस्टको मोडल पनि चाहिएन। हाम्रा आदर्श लिङ्गन पनि होइनन्, हाम्रा आदर्श माओ पनि होइनन्, मार्क्स पनि होइनन्। हाम्रा आदर्श जनक राजा हुन्, हाम्रा आदर्श राम राजा हुन्, हाम्रा आदर्श पृथ्वीनारायण शाह हुन्। हाम्रा आदर्शहरू नेपालमै धेरै छन् होइन। लिच्छवी कालका राजाहरू हुन् होइन, किराँत कालका बरु राजाहरू हुन्। हाम्रो भनेको चाहिँ आफ्नै किसिमको मौलिकता, त्यो भनेको के हो भने स्वाभिमानी देशभक्त धार्मिक समाज।
नेपाली। ओके।
नेपाल भने त देशको कुरा भयो। स्वाभिमानी देशभक्त धार्मिक समाजको चाहिँ सनातन मूलधार समाउँछ, यसले वेद उपनिषद पुराण खोज्ला, यसको दर्शनशास्त्र त्यस्तो हुन्छ। तर कम्युनिस्टहरूले मार्क्सवाद पढ्लान्, कम्युनिस्टहरूले प्रजातन्त्रका विभिन्न अब अमेरिकाको लिङ्कनलाई आदर्श मान्लान्, इन्डियाको गान्धीलाई मान्लान्, त्यो काङ्ग्रेसहरूको चरित्र भयो होइन। भनेको यो धार चाहिँ स्थायी धार हो। जब मान्छे खान पाउने भइसक्छ नि, खान नपाउन्जेल जसले खान्थ्यो त्यसको पछि लाग्छ। खान पाउने भइसकेपछि म किन बाँचेँ, म किन जन्मेँ, म कुन सोचाइको मान्छे हो, मलाई कुन बन्नुपर्ने विचार हो भनेर बल्ल उसले विचारको बारेमा सोच्न थाल्छ। जब नेपालीहरूको बुद्धिको बिर्को ट्याक्क खुल्छ नि, त्यतिखेर यो तिनवटा धार बाहेक अन्त जाने ठाउँै हुँदैन। जसरी पृथ्वीका मान्छे तमोगुणी, रजोगुणी र सतोगुणी बाहेक अरू हुन मिल्दैन नि, अरू हुन्छु भनेर नि सम्भव छैन नि। कि मान्छे तमोगुणी हुन्छ, कि मान्छे सतोगुणी हुन्छ, कि मान्छे रजोगुणी हुन्छ, यो तिनवटा बाहेक अरू चरित्र हुन्न नि। जस्तो स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्गभन्दा बाहिर केही हुन्छु भनेर सकिन्छ?
सम्भवै छैन।
कि मान्छे स्त्री भएर जन्मिन्छ, कि पुरुष जन्मिन्छ, कि तेस्रो लिङ्गी भएर जन्मिन्छ, वा उभयलिङ्गी भएर जन्मिन्छ। उभयलिङ्गभित्र पनि धेरै पर्छन्, स्त्रीलिङ्गभित्र पनि धेरै किसिमका मान्छे त हुन्छन्। केटीहरू सबै एउटै त हुँदैन, फरक फरक केटी हुन्छन्, तर स्त्रीलिङ्ग हो नि त्यो हो।
हुँदैन।
त्यस्तै यो पृथ्वीमा राजनीति, अहिलेको यो शताब्दीमा चलेको राजनीति भनेको काङ्ग्रेस, कम्युनिस्ट र देशभक्त सनातन धार।
ओके, अब यो नयाँ वर्ष सँगसँगै सबैले आफ्नो किसिमले केही न केही उहाँहरूले तुरुप लाउने काम गरिराख्नु भएको छ। नयाँ वर्ष सँगसँगै यता नेकपा एमाले अथवा केपी शर्मा ओली प्रचण्डहरू एक ठाउँमा उभिन सक्ने सङ्केत देखियो भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ एउटा फेसबुक स्ट्याटस लेख्दै के भन्नुभएको छ भने 2083 साल यो काँडो झिक्ने हो, भ्रष्टाचारीहरूलाई जेल हाल्ने हो, अपराधीहरूलाई जेल हाल्ने हो, अलिकति दुख्न सक्छ, सहनुपर्छ है भन्ने किसिमले टिप्पणी गर्नुभएको छ। अब यसले के देखाउन थाल्यो, सङ्केत के हो भन्नुहोस् त?
होइन, उहाँ पार्टीको सभापति भए हुनाले त्यो भन्नुभयो होला होइन। म चाहिँ जुन दिन बालेनले प्रधानमन्त्रीको शपथ खानुभयो त्यो दिनबाट उहाँको शरीरमा खिल पर्न सुरु भयो क्या। अब सबैको बालेन, रवि, यो जुन स्वतन्त्रवाला नेताको खिल पर्न सुरु भयो नि।
ए बालेनकै शरीरमा?
जस्तो आशिका तामाङ हिजो अस्ति दुनियाँलाई क्वेसन सोधेर हिरो भएन, अहिले क्यामेरा देख्ने बित्तिकै भाग्न परेको छैन, खिल परेन।
त्यो खिल के निकाल्नु? अर्को जगदीश खरेल पत्रकार होइन, उहाँले हजार मान्छेलाई हजार क्वेसन सोधेर हिरो भए होइन।
खरेल ओ ओ ओ
अनि कतिपय ठाउँमा नबोल्ने नेता खतरा हुन्छ देशको लागि भने होइन।
ओ
आज क्यामेरा देख्दा कुलेलाम को दिन्छ होइन, कुलेलाम को दिन्छ?
बालेन शाह
जगदीश आफै भागिरहेको होइन क्यामेरादेखि।
ओ
मान्छे अब यहाँ के बुझ्नुहोस् भने रासोपाका नेता कार्यकर्ताहरू प्रश्न सोधेर आउनुभएको हो, अहिले प्रश्नसँगै डराउने अवस्था आयो।
अह
उहाँहरूको सरकार बनेबाट जस्तो मान्छेको एउटा जाने ठाउँ हुन्छ क्या, उचाइमा जहाँ पुग्नुपर्ने उहाँहरू पुग्नुभयो। कम्युनिस्टहरूको पनि माओवादी जहाँ उत्कर्षमा पुग्यो नि, राष्ट्रपति आफ्नो, प्रधानमन्त्री आफ्नो, सभामुख आफ्नो, दुईटै सदन आफ्नो हुँदा पनि कम्युनिस्ट शासन व्यवस्था लामो गएन भने अहिले रासोपाको हालत के हो त भन्दा अहिले आफू बहुमत हुँदा पनि उहाँहरूको प्रधानमन्त्री भएकै दिन मुर्दाबाद भएको नेपालको इतिहासमा पहिलोचोटि हो।
सबै आफ्नो। पहिलोचोटि हो।
कुनै प्रधानमन्त्री भएकै दिन बालेन शाह मुर्दाबाद सुरु भयो नि त।
अह
भनेको जतिसुकै दुष्ट शासक भए पनि प्रधानमन्त्री भएकै दिन त हुँदैन थियो, 3 महिना 6 महिनापछि विरोध हुन्थ्यो। भनेपछि प्रधानमन्त्री भएकै दिनबाट विरोध सुरु भएको छ। भनेको यो वर्ष खिल झिक्ने होइन कि यो वर्षबाट खिल पर्न सुरु भयो। झिक्न त त्यो बाँचुन्जेल झिकेर नि सकिँदैन।
ए भनेपछि अब खिल पर्न सुरु भएको हो।
राजनीतिमा सुरु भयो। अब जस्तो तपाईँ के भने राजनीतिमा अनाकमा शत्रु बन्छन् र अनाकमा खिल पारिदिन्छन्।
अँ
जस्तो उदाहरणको लागि अहिलेको सुनकाण्ड, उहाँहरूले सोच्नु भएको थियो त सुनकाण्ड यति नेगेटिभ जाला पब्लिकमा भन्ने कुरो, पब्लिकलाई मन पर्यो त, हरेकमा नेतामा खिल पर्यो।
अँ सोच्नु भएको थिएन, परेन।
त्यो खिल के निकाल्नु?
अँ
त्यो सुन कि त कुनै एउटा एनजिओ बनाएर सबैले आफ्नो श्री सम्पत्ति त्यहाँ दान गरे र हिजो राजाले सम्पत्ति दान गरेन भन्नेहरूले ती अहिलेका एकदम लोकप्रिय पार्टीका लोकप्रिय सांसदहरूले आफ्नो श्री सम्पत्ति एउटा ट्रस्ट बनाएर हालेर जनतालाई बाँड्न पर्यो, नत्र खिल त निस्किँदैन।
अँ
सुनको आरोप त लाग्ने भयो।
अँ
अहिले त सामाजिक सञ्जाल हेर्दा त सबै सुने सुनले पुरिएका फोटा मात्र छन् एआईबाट बनाएर होइन।
ओ हो हो ओहो
भनेपछि एक महिना नै भएको छैन सरकार बनेको, आलोचना सुरु भयो नि होइन।
ओहो
अब पहिले रवि लामिछानेले बालेन शाह आफैले तेलको भाउ बढाउँदाखेरि के के भन्नुभएको थियो, के के लेख्नु भएको थियो, रेकर्ड छ होइन।
अह रेकर्डै छ।
आज उहाँहरू आफै पार्टी सभापति आफै प्रधानमन्त्री हुँदाखेरि तेलको भाउ बढ्यो। उहाँले हिजो अरू कसैलाई सुझाव दिनुहुन्थ्यो यस्तो यस्तो गरेर नबढाउनु पर्ने, संसारको भन्दा हामीले सस्तो दिनलाई आइडिया लाउनु पर्ने भन्नुहुन्थ्यो। अहिले आफै सत्तामा भए आइडिया लागिरहेन। भनेपछि अब खिल त यो पनि खिल हो, सुनकाण्ड खिल हो, तेलकाण्ड खिल हो, यो मिडियासँग भाग्ने काण्ड खिल हो, अनि जनतासँग साक्षात्कार नगर्ने प्रधानमन्त्री आफैमा खिल हो होइन। अनि त्यो सबै घाँडाहरूलाई व्यवस्थापन गर्नुपर्ने रवि लामिछानेलाई कतिवटा खिल लाग्ला, अनि त्यो खिल निकालेर के सकिन्छ यो वर्ष?
भनेपछि रवि लामिछानेले जसरी जुन स्ट्याटस लेख्नुभयो उहाँहरू आफैलाई भारी पर्नेवाला छ, आफ्नै शरीरबाट खिल निकाल्नु पर्नेछ अथवा पुराना भ्रष्टाचारीहरूलाई, पुराना अपराधीहरूलाई उनीहरूले समात्न सक्ने अवस्था रहनेवाला छैन। त्यसो भए
अनि यस्तो छ क्या, यो देशमा भ्रष्टाचार किन भयो भन्ने कुरो एउटा फाइल निकालेर टक्क पैसा झिकेर खाएर कसैले नि हिँडे होइन। यहाँ त विधि मिलाएर, नीति मिलाएर, कर्मचारी मिलाएर, कानुन मिलाएर, सबै थोक मिलाएर भ्रष्टाचार हुने हो नि।
सबै मिलेर फेरि
सबै मिलेर वडादेखि केन्द्रसम्म खोज्दाखेरि नभेटिने गरी पो भ्रष्टाचार भएको छ त। भनेपछि त्यसको लागि त व्यवस्था परिवर्तन हुनुपर्छ। उहाँहरूको अवस्था मात्र परिवर्तन भयो। हिजो कुनै टेलिभिजनमा जाहिर खाइरहेको मान्छे, कुनै एनजिओमा जाहिर खाइरहेको मान्छे, कतै भड्किरहेको मान्छे, व्यक्तिगत घर चलाउन हिँडिरहेको मान्छे काकताली चिट्ठा परेर अवस्था परिवर्तन भयो, सांसद मन्त्री भए, यति हो नि त परिवर्तन भएको भने। उहाँहरूले गएर विधि त परिवर्तन गरे होइन, र विधि यो परिवर्तन गरेर यसरी म भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने खालको अहिलेसम्म त्यस्तो कुनै दस्तावेज पनि आएको छैन, मोडल पनि आएको छैन, त्यसको कुनै सर्वस्वीकार्य हुने खालको विधि पनि छैन। जस्तो उदाहरणको लागि भ्रष्टाचार मान्छेले के गरी गर्छ भन्दा एउटा सुनमा गर्छ, एउटा पैसामा गर्छ होइन।
एउटा जमिन किन्छ
जमिन किने त थाहा हुन्छ, जमिनमा भ्रष्टाचार हुँदैन,
भने सुन र पैसामा।
सुन र पैसामा, किनभने सुन कसका घरमा कति छ कसले हेरेर के साध्य, कहाँ कहाँ गाडेर राखेको छ थाहा हुँदैन।
ओके। अँ अँ अँ
दोस्रो पैसामा गर्छ। अब पैसामा भ्रष्टाचार रोक्ने के गरी?
पैसा बन्द गर्नु पर्यो।
उपाय छैन।
अँ ओ
500 र 1000को नोट बन्द गर्नु पर्यो। 500का 1000का नोट कतिन्जेल बन्द गर्नु पर्यो भन्दा 1-2 वर्ष गर्नु पर्यो।
ओ
त्यतिखेर डिजिटल कारोबार मात्र हुने वातावरण बनाउनु पर्यो, ब्याङ्किङ कारोबार मात्र बनाउनु पर्यो, मान्छेले क्यास दिन भएन चेकबाट पेमेन्ट गर्नु पर्यो।
अँ अँ ओ
चेक त ब्याङ्कको ट्रान्जेक्सनमा जान्छ, त्यो कुरो त लुकाउन लुक्दैन।
ओ लुकेन।
अनि तपाईँले 500 र 1000को नोट प्रतिबन्ध गरिदिएपछि के हुन्छ भने 100का नोट चाहिँ 1 करोड घुस खान पर्यो भने त्यो कति धेरै हुन्छ, त्यो 1 करोड घुस खाउनलाई त्यो बोरामा बोकेर जान सकिँदैन।
अँ अँ सकिँदैन।
अनि त्यतिखेर मान्छेले के गर्छ भने अब सजिलो हुने भयो भने सुनमा गर्छ। सुनको दुरुपयोगलाई कसरी रोक्ने भन्ने मोडल आएको छैन। क्यासको 500 र 1000को नोटलाई कसरी नियन्त्रण गर्ने भन्ने मोडल आएको छैन। नियन्त्रण गर्ने त यी मोडल हो नि त। अब यो मोडल जस्तो डिजिटल नेपाल बनाउने भनेको छ, त्यो डिजिटल नेपाल बनाउँदाखेरि त नेपालको इन्फर्मेसन विदेशमा जाने मात्र हो, त्यसले नेपालीको उद्यमशीलतामा विकास गर्दैन। मान्छे तपाईँले ल्याएको मोडलबाट थाहा हुन्छ कि यो मान्छेले यसरी देश बनाउँदैछ है भन्ने थाहा हुन्छ। हामी प्रतिपक्षमा बसे पनि हामी नियोजित रूपमा कसैको विरोध गर्दैनौँ, काङ्ग्रेस कम्युनिस्ट रासोपा कसैको पनि विरोध गर्दैनौँ। तर विषयमा हामीलाई ज्ञान छ भने हाम्रो तर्क राख्छौँ नि। हाम्रो तर्क राख्ने बित्तिकै गाली गर्न आउने कार्यकर्तालाई सम्झाउनु पऱ्यो नि त। हामीलाई कसैले प्रश्न गरिदिन्छन् भने हामीलाई सचेत बनाउँदैछन्, उहाँहरूसँग तपाईँले सिक्नुहोस् र हामीलाई सूचना दिनुहोस् भन्नुपर्ने नेता कार्यकर्ताहरू आफै गाली गलौजमा उत्रिए भने त्यो देश कता जान्छ भन्ने सेबै नै अनुमान लाउन सकिन्छ। भनेको मैले अहिले जसरी उदाहरण दिएँ, त्यसै गरी नेपालमा 100वटा काम गर्ने हो भने म यसरी यसरी गर्छु भन्ने विधि चाहिन्छ कि यसरी गर्छु उसरी गर्छु भनेर व्यवस्था परिवर्तनको कुरा नगर्ने, मात्र अवस्था परिवर्तन भएर व्यवस्थाको मालिक भइया छ। व्यवस्था परिवर्तन गर्नलाई संविधान संशोधन गर्नुपर्ने छ। जस्तो यही भनौँ न, प्रदेशमा जति पैसा खर्च हुन्छ वर्षको, त्यो प्रशासनिक खर्च चाहिँ म तेल किनेर ल्याएर सस्तोमा तेल दिन्छु भन्यो भने कति गजब हुन्छ।
ओ प्रदेश खारेज गर्छु तर त्यो पैसा चाहिँ तेलमा चाहिँ खर्च गरेर सस्तोमा जनतालाई तेल बाँड्छु।
अझ के भन्ने भने प्रदेश खारेज गर्छु, 6600 कतिवटा वडा छन् होइन,
ओ 553, 753 होइन, नगरपालिका 753, 6600 वडा।
6600 कति के छन् क्या, 43 कि 42 कति वडा छन्। हरेक वडामा पेट्रोल पम्प राखिदिन्छु होइन, र त्यहाँ सस्तोमा तेल लगाइदिन्छु, तर यो प्रदेश चाहिँ चलाउँदिनँ, बिचमा यो खर्च गर्ने ठाउँ बनाउँदिनँ। त्यो बजेट चाहिँ 100% वडा तहमा वा स्थानीय तहमा 753वटै गाउँपालिका नगरपालिकामा दिन्छु भन्यो भने बुझिन्छ नि त, ए प्रदेशमा भइरहेको खर्च चाहिँ त्यहाँ हाल्ने रहेछ, त्यो खर्चले चाहिँ यता विकास गर्ने रहेछ भने तपाईँ हामीले बुझ्छौँ क्या। नबुझिने खालको यसरी बनाउँछु उसरी बनाउँछु भनेर काइते कुरा त 30-35 वर्षदेखि हामी सुनिरहेछौँ नि, त्यो कुरा पत्याएर हामी कसरी जान सक्छौँ?
भनेपछि बालेन शाहहरूले यो जे जे गरिराख्नु भएको छ, जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ, उहाँहरू आफैलाई अप्ठ्यारो पर्ने अवस्थामा जानुभएको छ।
होइन, उहाँहरूको अवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन गर्न लाग्नु हो भने व्यवस्थाले अवस्था पनि परिवर्तन गर्ने र विकृतिलाई पनि नियन्त्रण गर्न सक्छ। यही व्यवस्था धर्मनिरपेक्षता, सङ्घीयता र यही गणतन्त्र बोकेरै म हिँड्छु भन्नुभयो भने उहाँहरूभन्दा शक्तिशाली मान्छे राजदूता कार्यालय, राजदूतावासमा कोठा कोठामा छन्।
कोठा कोठामा
उहाँहरूले आफूलाई जति शक्तिशाली भन्ठान्नु भएको छ नि, हरेक राजदूतावासमा कोठा कोठामा यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय जासुस र यस्ता खेलाडी यति धेरै सूचना लिएका व्यक्तिहरू छन्, उनीहरूले रासोपालाई पनि सफल हुन दिँदैनन्। के बुझ्नु हुँदैन भने नि, काङ्ग्रेस कम्युनिस्टले के गल्ती गर्यो भने राजाको शत्रु राजाको पो शत्रु त हाम्रो मित्र भन्ठाने। आज रासोपाले के गल्ती गरिरहेछ भने काङ्ग्रेस कम्युनिस्टका शत्रु काङ्ग्रेस कम्युनिस्टका पो शत्रु त हाम्रा मित्र भन्ठानिरहेछन्। राजाका शत्रु देश विरोधी थिए भने ती देशद्रोही थिए, ती नेपालीका विरोधी थिए, त्यही भएर तिनीहरूले हामीलाई खतरामा पार्छन् भनेर काङ्ग्रेस कम्युनिस्टले गलत बाटो नल्याए भए आज काङ्ग्रेस कम्युनिस्टको यो हालत हुँदैन थियो। त्यस्तै अब रासोपा चाहिँ हौसिएर यो काङ्ग्रेस कम्युनिस्टका शत्रु त यिनीहरूका पो शत्रु त हाम्रा शत्रु होइनन् भनेर हौसिए भने भोलि फेरि सीमित समयसम्म प्रयोग गरेर फालिदिने कसलाई हो भन्दा रासोपालाई हो।
अनि त्यसो भए हिजो मात्रै राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो जसमा चाहिँ उहाँले युवा पुस्ता जसरी राजनीतिमा आएको छ स्वागत योग्य छ र बालेन शाहलाई सपोर्ट गर्नुभयो नि त, किन यस्तो गर्नुभयो उहाँले?
अनि यस्तो नि त, अब जनमतको कदर गर्ने भन्ने हुन्छ। सनातन तन्त्रमा चाहिँ के हुन्छ भने एकजना व्यक्तिले विरोध गर्यो भने त्यसको सुनवाई हुन्छ। यो अहिलेको प्रजातान्त्रिक दुनियाँमा चाहिँ के हुन्छ भने बहुमतले अल्पमतलाई थिच्ने भन्ने हुन्छ। राप्रपाको भोट घट्या छ, दुर्गा प्रसाईको आन्दोलन कोमामा गइगयो, काङ्ग्रेस कम्युनिस्ट भित्र आफूले चिने जानेका मान्छेहरू सबै चुनाव हारिहाले। अब युवा पुस्ताहरूले सरकार बनाएका छन्, यो सरकारको विरोध राजाले गर्नुको कुनै अर्थ थिएन, किनभने जनताले भोट हालेर बनाएको कुरालाई राजाले स्वीकार्नु परिनै गयो। त्यसलाई अब यही हो कि नेपालमा के छ भने अघिल्लोचोटि चुनावभन्दा अगाडि राजाले के भन्यो भने सर्वदलीय सहमति गरौँ, सर्वदलीय चुनाव के अरे सहमति गरौँ अनि चुनावमा जाऊँ भने राजाकै समर्थकले के हुइया भनेर पिटायो भने चुनाव बहिष्कार भन्या हो भनेर हुइया पिटाए।
फागुन 21 कै चुनावमा
सर्वदलीय सहमति गरेर चुनावै नहुने त कहिले भने होइन नि त। चुनाव त जसरी पनि लोकतन्त्रमा प्रजातन्त्रमा हुन्छ नै। अब अहिले पनि के भयो भने युवा पुस्ताहरू राजनीतिमा आएर देश बनाउँछु भन्नु राम्रो हो भन्ने कुरो त्यो सामान्य शुभेच्छा हो। त्यसलाई के भनेर हुइया पिटिसक्यो भने ए राजाले बालेनलाई समर्थन गर्यो भने हुइया पिटिसके, त्यो त्यही राजाकै राजालाई कहिले नभेटेका, राजाका सचिवले पनि राजालाई भेट गर्न नदिएका, राजाका सचिवसँग पनि राम्रोसँग सूचना नलिएका, फोटो देखेरै राजालाई मन पराउनेहरूले हुइयाँ पिटिदिने रहेछन् फेसबुकमा, मनमा जे लाग्छ त्यही लेखिदिने, त्यसले गर्दा पब्लिकमा एउटा सूचना जान्छ। अहिले तपाईँले त्यही लाइनको चाहिँ गरिहाल्नुभयो। चाहे चुनाव अगाडि होस् चाहे चुनाव पछाडि होस्, चुनाव अगाडि राष्ट्रिय सहमति गरौँ भन्नुभयो, अहिले संवैधानिक सहमति गरौँ भन्नुभयो, भने के हो?
संवैधानिक भने संवैधानिक संशोधन गरौँ हो।
संवैधानिक संशोधन गरौँ भने हो नि, त्यो कुरामा चासो छैन। बालेनलाई समर्थन गरेर गर रे ल, बालेनलाई समर्थन गर्दैमा संवैधानिक सहमति हुन्छ त? भनेपछि यो बौद्धिक बहसमा चाहिँ यो देशभक्त धार्मिक व्यक्तिहरू र यो राजा मान्ने व्यक्तिहरूको चाहिँ कमजोरीहरू अब कसरी मजाक हुने टाइपको भयो क्या।
तपाईँले यो भनिराख्नु भएको छ, तर कुनै समय अगाडि अहिलेका प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहले एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसमा के लेख्नु भएको थियो भने यो देशमा पुराना पार्टीहरू कहिले पनि सुध्रिँदैनन्, उनीहरूलाई सुधार्न पनि सकिँदैन। यो देशलाई कसैले यो देशलाई माया गर्छ भने त्यो भनेको राजाले हो, राजालाई मात्रै चान्स दिउँ अब चाहिँ भनेर उहाँले स्ट्याटस लेख्नुभएको थियो असीम शाहले। आज बालेन शाहका राजनैतिक सल्लाहकारको रूपमा उहाँ नियुक्ति हुनुभएको छ। कता कता संविधान संशोधन गरौँ, संविधानको मस्यौदाहरू लेखौँ भनिराख्दाखेरि राजाका कुराहरू पनि त आउन सक्ने सम्भावना बढेर गयो नि त।
यस्तो के अब हामीले त हाल्छौँ संविधान संशोधनमा त्यो कुराहरू हाम्रो तर्फबाट त राखिहाल्छौँ, तर हजुर हामीले के चाहिँ बुझ्नुपर्छ र जनताले के बुझ्नुपर्छ भने मान्छेको वर्ग परिवर्तन हुन्छ। हिजो साधारण मान्छे भएर बोलेको कुरा चाहिँ पदमा भएपछि बोल्दैन के। हिजोको मेयर बालेन र अहिले प्रधानमन्त्री बालेन एउटै छ त?
छैन।
अब सोचाइ, कार्यशैली, जीवनशैली अलग हुन्छ नि। त्यही भएर हिजो त्यो रासोपा पार्टी नै नहुँदाको व्यक्तिले स्ट्याटस हालेको कुरा आज अब शक्तिशाली एक नम्बरको पार्टीको नेता हुँ र त्यत्रो ठुलो ठाउँमा प्लानिङ उसमा पुगेँ भनेर घमण्ड गर्ने मान्छेले त्यस्तो हरेक पोइन्टलाई स्वीकार्छ भन्ने मलाई लाग्दैन। र रासोपाको कुनै पनि नेता कार्यकर्ताहरूबाट अहिलेसम्म कुनै सिग्नल पनि हिन्दुत्वको विषयमा, राजाको विषयमा त्यस्तो पोजिटिभ केही पनि पाइएको छैन। तर संविधान संशोधन जस्तो विषयमा यो देशभक्त राजा मान्नेहरूको र धार्मिक व्यक्तिहरूको आवाज त पुग्छ। तर मलाई जहाँसम्म लाग्छ काङ्ग्रेस कम्युनिस्टले जस्तै उनीहरूले त्यो हिन्दुत्वको पक्षमा आएको जनमतलाई बोरामा पोको पारेर राखे नि, त्यसै गरी अबको रासोपाले राख्छ राख्दैन भन्ने एउटा क्वेसन चाहिँ पहिल्यै भन्दिनँ, अब अति सहयुक्ति हुन्छ। किनभने भोलि उनीहरूले हामीले केही सोच्दै नसोचिकन पहिल्यै मिडियामा गएर भन्दै विरोधी रहेछन् भन्ने ट्याग लाग्ला होइन। त्यही भएर अहिले त्यसको बारेमा केही नभनौँ, केही समय दिउँ। तर तपाईँले भने जस्तो यदि उनीहरूले राजा मान्दे, हिन्दू मान्दे भने त तपाईँ हाम्रो त साधना गरेर बस्न पाइयो, सुखका दिन आइहाल्यो नि, हामीले बोल्नै पर्दैन, अन्तर्वार्ता पनि दिनु पर्दैन।
ए भनेपछि उहाँहरू सुध्रेर अथवा उहाँहरूले हिन्दू राष्ट्र र राज संस्थाको विषयमा चाहिँ अगाडि ल्याउनु भयो मुद्दा र उहाँहरूले स्वीकार गर्नुभयो भने अरूको टाउको दुखाइको विषय रहेन।
धर्मसापेक्ष संविधान उहाँहरूले बनाएको भोलिपल्ट हामीले राजनीतिलाई चासै राख्नु पर्दैन, आफ्नो साधना गरेर बस्ने हो
अनि बालेन शाह अहिलेसम्म जसले अहिलेसम्म यति झन्डै झन्डै थुप्रै प्रधानमन्त्रीहरू बन्नुभयो, थुप्रै प्रधानमन्त्री बन्दाखेरि कसैले नै पनि हिन्दू शास्त्र अनुसार चाहिँ शपथ ग्रहण लिएको कतै पनि देखिएको थिएन।
होइन।
बालुवाटार प्रवेश गर्दाखेरि पनि उहाँले पूजापाठ गरेर गर्नुभयो, जहाँ उहाँ विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्नुभयो, अहिलेसम्म त देखिएको थिएन। हिन्दू राष्ट्र त कता कता कायम हुन्छ जस्तो देखिएको छ त।
होइन, तपाईँले कहिलेदेखिको हेर्नुभयो र देख्नु भएन भन्ने कुरा हो। यो अहिलेको नास्तिक संविधान आएपछि मात्र यो विकृति सुरु भयो, नत्र शासकहरूले पूजापाठ गर्ने, आफ्नो परम्परा अनुसार गतिविधि गर्ने त्यो सबैले गरि नै रहने हो, राजाको पालादेखि नै गरि नै रहने हो। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि के अरे त्यो उहाँको सल्लाहकार चाहिँ यसो भन्नु असीम शाहको बारे भन्दै हुनुहुन्थ्यो नि, 62-63को संविधान अन्तरिम संविधान नआउन्जेल त केपी ओली शेरबहादुरहरू पनि त हिन्दू राष्ट्रकै पक्षधर हुन्, राजालाई भेटी चढाएरै प्रधानमन्त्री खानेवाला हुन् नि होइन।
असीम शाह।
तर पछि जब आफ्नो हातमा निर्णय गर्ने अधिकार आयो त्यतिखेर त वर्ग परिवर्तन भयो नि। त्यही भएर अहिले उहाँहरूले सन्देशको हिसाबले हिन्दुत्वको पक्षमा, बुद्धत्वको पक्षमा सन्देशको हिसाबले दिएको कुरो धार्मिक क्षेत्रले स्वागतै गरेको छ। किनभने ईश्वरको नाममा कसम खाउन भन्दा त्यो पर्दैन भन्ने शासकहरू देखेको समाजमा अहिले बालेन शाहले पूजापाठ गरिदिनु, स्वस्ति वाचन गरिदिनु राम्रै मानेको छ। अझ स्वस्ति वाचन गरिरहेको बेलामा उठेर हात जोडेर बस्दिया भए, जुत्ता लाएर उपर खुट्टी लाएर नबस्दिया भए झन् राम्रो मान्थ्यो होइन। चारित्रिक विकास पनि हुँदै होला, त्यो कुराहरू हुँदै जान्छ। तर पूजा गरेकै भरमा हामी जस्ता मान्छे चाहिँ ढुक्क किन हुँदैनौँ भने मोदीले भनेपछि त प्रचण्डले गएर नि कालेश्वरमा पूजा गरे हो नि त, लुगासुगा पहेँलो लाएर पूजै गरे हो नि।
हो ओहो हो।
पूजा गर्दैमा धार्मिकता हुँदैन। जस्तो प्रधानमन्त्रीले त्यत्रो स्ट्याटस हाल्नुहुन्छ, एउटा स्ट्याटस हाल्दैन न, मेरो कार्यकालमा चाहिँ सनातन हिन्दू राष्ट्र बनाउने रहर लागेको छ भनेर हाल्दैन न, उहाँका समर्थकले समर्थन गरिदियो भने त भइ त गयो।
अब यो अन्तिममा जाँदा जाँदै दुई तिनवटा प्रश्नहरू गर्न मन लाग्यो। प्रचण्ड, केपी शर्मा ओलीहरू कमजोर अवस्थामा हुनुहुन्छ, यति बेला बुढेसकालको अवस्थामा उहाँहरू जेल बस्न पनि मन छैन होला।
उहाँहरूले कि राजा ल्याइदिनुहुन्छ र हिन्दू राष्ट्र स्वीकार गरिदिनुहुन्छ भन्नुहोस् त, उहाँहरूले गर्न सक्ने सम्भावना के रहन्छ?
उहाँहरूले गर्नुहुन्न। उहाँहरूले जसको दाना पानीमा अहिलेसम्म राजनीति गर्नुभयो, जसका जसका सहयोगमा जति ऋणहरू पाउनुभयो, जे जे गर्नुभयो, जुन जुन शक्ति केन्द्रको सहयोगमा उहाँहरू हुनुभयो, उहाँहरूले गर्नुहुन्न। मलाई त के लाग्छ भने अहिलेको रासोपाले पनि गर्दैन,
अहिलेको राष्ट्रपतिलाई पनि गर्दैन।
किनभने जस्तो यो सरकार बन्ने बित्तिकै विदेशीले अब ऋण दिन्छन्, त्यो पनि नेपालको कुनै उत्पादनशील बढाउनलाई होइन। डिजिटल नेपाल नभएर हामीले दुःख पाएन नि, हामीले त रोजीरोटी नपाएर दुःख पायो, आफ्नो इन्कम नभएर दुःख पायो। विदेशीले दिएको ऋण विदेशीले नै काम गरेर विदेशीले नै लाने खालको, विदेशी पैसा जाने खालको प्रोजेक्टको लागि त काम गरे होइन, होइन? मान्छे अहिले नै किन गर्दैन भन्दा उहाँहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र 72 सालको संविधानको रक्षक बन्न खोजेका हुनाले रासोपाले पनि देशभक्त धार्मिक मान्छेलाई न्याय गर्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ।
होइन, भनेपछि होइन, मैले भन्न खोजेको प्रचण्डहरू जेल जानेको डरले पनि त उहाँहरू राजासँग मिल्न सक्ने सम्भावना रहँदैन। उहाँहरू त जेल जाने, जस्तै बालेन शाहहरूले त जेल त हाल्नुहुन्छ।
रहँदैन, होइन, रहँदैन। बालेनले चाहिँ जेल हाल्ने मात्र डर हुन्छ। भोलि उहाँहरूले चाहिँ राजासँग मिल्ने प्लान गर्नुभयो भने उहाँहरूलाई ज्यानकै थ्रेट हुन्छ, ज्यानकै थ्रेट हुन्छ।
ए, ज्यानकै थ्रेट हुन्छ, राजासँग मिल्ने कोसिस गर्नु भने ज्यानकै थ्रेट हुन्छ प्रचण्डहरूलाई।
किनभने तब के बुझ्नु भने प्रचण्ड, बाबुराम, केपी ओली, शेरबहादुरले नेपालको राष्ट्रियता नबुझे होइन क्या।
अँ अँ
उनीहरूलाई के राम्रोसँग थाहा छ भने राजपरिवारलाई कसरी बदनाम गराइयो, आफूलाई के गरी प्रयोग गरियो, कसरी कसरी यो हिन्दुत्व हटाइयो, किन धर्मनिरपेक्ष बनाइयो।
अँ उम्,
अहिले एउटा खोटाङ जिल्लामा नि 800 भन्दा बढी चर्च छन् रे क्या, होइन?
उम्,
त्यहाँ कति ठुलो मिसन छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कति ठुलो समस्या छ, कसरी कसरी पैसा मागेर कसरी देश टिकाउनुपर्छ भन्ने नेपालको सम्पूर्ण पीडाहरू उहाँहरूले थाहा पाइसकेका हुनाले यो ठेटनाहरूले, यो अल्लारेहरूले के चाहिँ गर्दा रहेछन् हेरौँ त भनेर अहिले रमिता हेरे मात्र हो।
उम्,
राम्रोसँग विरोध पनि गरे छैनन् नि अहिले बालेनहरूको।
उम्,
अहिले रासोपाको काङ्ग्रेस कम्युनिस्टले राम्रोसँग विरोध पनि गरे छैनन्, किनभने काङ्ग्रेस कम्युनिस्टको विरोध गरेर आएको यो रासोपा चाहिँ यसले बुझेकै छैन।
उम्,
यिनीहरूले त संस्थामा उयो एनजिओमा अर्काले हालिदिन्छ पैसा, त्यही खर्च गरेर खाए जस्तै सोचेको छ देश चलाउनु। अब 6 महिना वर्ष दिन काम गर्दा जब समस्याहरू देखिन्छन् नि, समस्या देखेपछि चेत्छन्, अनि चेतेपछि मात्र हाम्रो कुरा बुझ्छन् भनेर उहाँहरू कुरिरह।
होइन, प्रचण्डज्यूहरूले त योभन्दा अगाडि पनि उहाँहरू आफ्नो पार्टी विलय गर्नुभयो, सबै कुराहरू विलय गर्दाखेरि चाहिँ आज थ्रेट हुन्छ भन्ने कुरा गर्नुभयो तपाईँले। तर उहाँहरूको जुन प्रचण्डको जुन त्यो पार्टी विलय गर्ने अथवा छेपारा जस्तो रङ परिवर्तन गर्ने उहाँले जुन सङ्केत देखाउनु भएको छ त्यो एकातिर भने अर्को जुन संविधान संशोधनका विषय छन्, संविधान संशोधनका विषयमा चाहिँ यदि प्रदेश संरचना, वडा संरचनाहरूमाथि छेडखानी हुन्छ भने हामी सडक आन्दोलन गर्छौँ त भनिसकेका छन् त।
त्यो भनेको के हो भने 72 सालको संविधानको रक्षक भयो भने उहाँहरूको ज्यानको सुरक्षा छ, 72 सालको संविधानको रक्षा भएन भने उहाँहरूको ज्यानको पनि असुरक्षा छ भन्ने बुझ्नु पऱ्यो नि त। त्यही भएर उहाँहरू 72 सालको संविधान जसरी नै जोगाउने कुरामा लाग्न खोज्नुहुन्छ आफ्ना मालिकहरूलाई रिझाउनलाई। अब त्यसलाई उल्टाउने एउटा मात्र विधि छ।
के हो?
यो अस्तिको यो नयाँ पुस्ताको आन्दोलन चाहिँ त्यो आन्दोलन होइन, त्यो दुर्घटना हो।
जेनजियान? अँ
त्यति मान्छेले आन्दोलन हुँदै हुँदैन। खास आन्दोलन हुनलाई लाखौँ मान्छे निस्किनुपर्छ हरेक जिल्ला जिल्लाबाट। साँच्चै आम नागरिक, काङ्ग्रेसका, कम्युनिस्टका, राप्रपाका, होइन, स्वतन्त्र नागरिकहरू चाहिँ व्यवस्थै परिवर्तन गर्ने, संविधानै परिवर्तन गर्ने भनेर लाखौँको रूपमा काठमाडौँमा पनि लाखौँ, जस्तो अब 30-40 लाख भएको मान्छे 4-5 लाख रोडमा आएन भने त त्यो आएको मानिँदैन नि त। त्यसरी लाखौँ मान्छे देशभरि निस्केर ल बालेनलाई नै माइनट दिने, बालेनलाई वा रासोपालाई नै ल संविधान परिवर्तन गर भनेर त्यो लेभलको जनप्रदर्शन भयो भने चाहिँ काङ्ग्रेस कम्युनिस्टका नेताको पनि ज्यान जोगिन्छ, जनताले मानेनन् सकिएन भनेर सरेन्डर गर्ने ठाउँ रहन्छ। जनता ननिस्किने नेता नेता मात्र मिलेर संविधान संशोधन गरेर 72 सालको संविधान चाहिँ खारेज गरे भने त्यही 72 सालको संविधान बनाउँछु भनेर वर्षौँदेखि विदेशीका पैसा ल्याएर, एनजिओको पैसा ल्याएर, राजदूतहरूलाई रिजाएर गुलामी गरेर खाइरहेको सबै तिर्न पर्ने हुन्छ। शक्ति केन्द्रहरूले खतरामा पार्छन्। त्यही भएर जनतै रोडमा नआइकन, ठुलो जनप्रदर्शन नभइकन नेपालको व्यवस्था परिवर्तन हुँदैन, सहमतिमा व्यवस्थापन परिवर्तन हुँदैन।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, सम्झेर आउनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्, हजुरलाई पनि धेरै धेरै शुभकामना।